हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसै गरेर यहाँनिर हाम्रो भाइले किताब बेच्दैछ। ल कति बजिसक्यो?
भर्खर 2-4 सय।
दुईटा? ए 2-400। ओहो, दिनै दिनै बेच्छौ?
आज मात्र आए बिहानी भएको।
ए ल, नयाँ वर्षको शुभकामना।
Same to you.
ल यसै गरेर यहाँनिर घुम्न आउनेहरूको भिड छ, देख्न सक्नुहुन्छ यति धेरै होइन। ल आज चाहिँ नयाँ वर्ष भएको कारणले गर्दाखेरि होला निकै नै भिड देख्न सक्छौ। ल आज घुम्न आउनेहरूको भिड हजुरले देख्न सक्नुहुन्छ। बाहिरबाट पनि फोटो खिचाइरहनु भएको छ रोज गार्डननिर। र यसरी हाम्रो विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ, इन्डियादेखि पनि आउनु भएको छ। ल उहाँहरू यहाँनिर फोटोहरू पनि खिचाउनुहुन्छ उहाँले। ल यतापट्टि कता हो? ल ओ ल रोज। ओहो बुवा, कहाँदेखि आउनुभयो हजुर? बुवा नमस्कार।
हजुर,
नमस्कार बुवा,
म फेदिमबाट न।
फिदिमबाट आउनुभयो, घुम्न आउनुभयो?
हजुर, घुम्नु आएको नाति।
ए कस्तो लाग्यो त हजुरलाई?
राम्रो लाग्यो नाति।
ए पहिलोचोटि आउनुभयो?
तपाईँहरूले राम्रो हेर्नु, हाम्रो दुःख हेर न नानी हो।
हजुर।
भारी बोकेको अझै सम्झना मुटुकमा छँदैछ।
ओहो हजुर हजुर।
बाटो यही हो, यस्तो छ।
ओहो हजुर हजुर हजुर
ऊ हेर त्यहाँ ढाकर बोकेर कति सङ्कष्टले हामी लग्यौँ नातिनी यहाँबाट नुन कपडा।
हजुर। ए यहाँबाट बोक्नुभयो नि?
अनि
ओहो भनेपछि साँगुडी गढी हुँदै जानुभयो कि?
म सही वर्ष बोक्नु आएको थिएँ। अनि दुःख नि महादुःख, कहाँ बाटो थियो र टाम्बर काट्ने काट्ने नखाएर सुत्यौँ न नखाई सुत्यौँ।
ओहो नखाइ सुती है?
कति हो कति हो दुःख।
ओहो धेरै दुःख गर्नुभयो बुवा।
कहाँ जङ्गलमा बास बस्नुपर्ने, अनि ठाउँमा पुगिन्छ र ठाउँमा नुन बोक्नु पर्यो, कराईहरू सामानहरू बोक्नु पर्यो।
हजुर कति? हजुर हजुर।
दुःख सानो होइन मामै।
ओहो अनि यहाँदेखि कति वर्ष ए कति महिना पुग्नुहुन्थ्यो, कति दिनमा?
7 दिन भारी बोके किच्याएको किच्याएको
7 दिन। ओहो ए
थाप्ली हेर न त्यहाँ तकमक नै ऊ त्यहाँ पुग्नु, फेरि टेकै हाल्नुपर्ने, ऊ पर पुग्यो टेकै।
ओहो त्यहाँनिर होइन? हजुर हजुर।
उही साथीले पनि त्यस्तै लाइनले
त्यहाँ माथि आएर तपाईँहरूले नुन बोकेको बनाउनु भएको छ नि?
आँसु झर्छ यो देख्दा।
ओहो यो देख्दाखेरि पहिले यहाँ केही थिएन होइन?
केही छैन, गराहरूले सुताएको बुझेको यो पछाडि नाता नातिले देखोस् भनेर यो जम्मै प्रयोग गरेको, सिँचाइ गरेको र त नातिनीहरूले घुम,
हजुर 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 हजुर
नानीहरूले रोग नलागोस्,
हजुर
हाकेको ताकेको पुगोस्,
हजुर हजुर
वैँसैमा उमेरैमा रोग नलाग्नु, कालका लाभ पनि नलागोस्, म आशीर्वाद दिन्छु नातिलाई।
हजुर हजुर बुवा। हजुर हुन्छ बुवा।
नातिनीबाट जम्मै नातिनी हो मेरो।
हजुर हजुर अनि
मेरो पनि यस्तै नातिनीहरू छ जम्मै, यिनीहरू पनि नातिनीहरू हो।
हजुर हजुर।
माथि पसल कि कोही गर्छ
अनि बाजे हजुरहरू यहाँ के अरे नुन चाहिँ के किनेर लानुहुन्थ्यो?
किनेर नि
कसरी किन्नुहुन्थ्यो?
5 रुपियाँले भारी पुग्थ्यो नि।
5 रुपियाँले भारी पुग्थ्यो, त्यो पनि ढिका ढिका होला होइन?
त्यो नुन मात्रै होइन नि, 5 रुपियाँले जम्मै आउँथ्यो नि, कराई आउँथ्यो, बाह्रनाको यत्रो कराई, अनि नुन रोडे नुन आउँथ्यो, रोडे नुन रोडे नि माथि लगेर ढेकीमा कुटेर जाँचोमा पिनेर खानुपर्ने।
जम्मै आउँथ्यो नि? ओहो हजुर। ओहो कराई पनि आउँथ्यो। ओहो पिनेर खानुपर्ने। अहिले तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो हजुरहरू त्यतिखेर यहाँ नुन बोकेर हिँड्दाखेरि?
त्यतिखेर 15, 20,
हजुर, 15-20 वर्षको उमेरमा हिँडेको बाटो होइन यहाँ आइपुग्नु भयो।
25 बाटो अहिले
अहिले कति वर्ष पुग्नुभयो? हजुर, 85 वर्ष पुग्नुभयो।
85 वर्ष पुग्यो। हजुर हजुर,
भनेपछि ए के अरे हजुर 85 भनेपछि 60-65मा वर्ष पछाडि आउनुभयो बाजे?
85 वर्ष पुग्यो। आएँ यहाँ हेर्दै यहाँ भर्खर बनिएको नानी हो यो, गोराहरूले बनाएको।
ओहो, हजुर हजुर
दुःख नाति नातिनाहरूले यस्तो है अगाडिको दुःख भनेर देखाएको।
हजुर देखाएको।
अनि
यस्तै अब तपाईँहरूले बोकेको नुनहरू होइन, पुर्खाहरूले गरेको दुःखहरू यस्तो रहेछ भनेर देखाउनु भएको
दुःखहरू आमाले त्यो थुन्चेमा कति दिनमा पुर्याउनु पर्ने मैतीमा।
माइतीमा, त्यो परको थुन्सेको होइन? हजुर,
दुःख परेङ्गोमा मासु लाएर सुकाएर हरेक गरेर दुःख गरेर 2 दिन 3 दिनमा मात्रै त पुग्नु पर्छ पर्दैन पुगेको।
पुग्नु पर्छ पर्ने थियो होइन? हजुर
अनि मैती भन्ने त मान्नु परेन,
हजुर हजुर, हो नि, मान्नु पर्यो नि, चेली माइती मान्नु पर्यो।
मान्नु पर्यो। त्यसै त्यो पहिला जस्तो हिँड्नु हुँदैन।
हजुर
एउटा छोराछोरी आमा बाबु छ, मित्र साथी भाइ छ, दाजु भाइ छ, देख्नु पर्यो।
हजुर,
अनि नातिनी कहाँ बस्ने मामै?
म चाहिँ धरान 7।
धरान छ?
हजुर,
ए म त माथि फिदिमको
फेदिम। अनि यहाँ तपाईँको छोरी नातिनीहरूले घुमाउनु ल्याउनु भयो?
घुमाउनु ल्याएको उनीहरूले।
ए हजुर हजुर,
म एक्लै त आउँथेँ, जान्नु त बाटो यही हो हाम्रो।
ए हजुरलाई धेरै धेरै धन्यवाद।
ल
हजुरले नुन बोकेर हिँडेको बाटोमा अहिले घुम्न आउनु भएको छ होइन?
अहिले आउनै मन पर्यो, कस्तो छ भनेर आएको।
हजुर हजुर हजुर
अनि दुःख जम्मैले देखाएको छ। ऊ त्यहाँ भारी टेकाएको चकमकले टेकाउनु पर्यो, घर उखुरीबाट जम्मै निकालेर पकाउनु पर्यो।
हजुर
भाँडा कुँडा चामल रासी पानी जम्मै बोक्नु पर्यो।
हजुर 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 हजुर,
नुन त छँदैछ, नुन तरकारी जम्मै बोक्नु पर्यो।
हुन्छ बुवा, हजुरलाई धेरै धन्यवाद।
ल ल नातिनीलाई धन्यवाद।
हुन्छ, हस् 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 हस्, हुन्छ हस्, ल
दालित्व नलागोस्, रोग ब्याध नलागोस्, ससुर बहिनी नलागोस्, नातिनी हातीको तातुको पुगोस्।
हजुर हजुर, हुन्छ हस् हस् हस्, ल हुन्छ। हाम्रो बाजे बुवाले यसरी आशीर्वाद दिनु भइसकेको छ।
पुग्यो हातीको तातो।
उहाँ चाहिँ इलाम फेदिमबाट आउनु भएको छ, यहीँबाट पहिला नुन बोकेर।
रोग ब्याध नलागोस्, जय जय होस्।
हुन्छ, हस् हस् हस्, ल। उहाँ चाहिँ यहीँबाट नुन बोकेर जानु भएको छ र आज चाहिँ उहाँहरूलाई घुम्नका लागि आफ्नो छोरी नातिनीहरूले लिएर आउनु भएको छ।
हात्ती नलागोस्।
ल यसरी, ल हुन्छ, हस् हस्, ल ल लौरो टेकेर आउनु भएछ।
लु नातिनी,
ल ल
लु मामु,
ल ल ल, हजुरहरूले घुमाउन ल्याउनु भयो नि। ल हजुरहरू चाहिँ यतै बस्नुहुन्छ होला नि?
ल नातिनीहरूले
ए ल ल हुन्छ, धन्यवाद।
धरानमै आउँछ। लु नातिनी।
हुन्छ, हस्, thank you, हस्। ल यसै गरेर उहाँहरूले घुम्न ल्याउनु। ल यहाँनिर यसो ढकमक्कै रोज फुलेका छन्, गुलाबको फुलहरू फुलेका छन्। ल बोजूहरू आउनु भएको छ यहाँनिर। धरानमा नयाँ साल, नयाँ भनौँ न 2025 लागे लगतै चिसो मौसम पनि बढिरहेको छ र घुम्न आउने पर्यटकहरूको पनि निकै घुइँचो देखिरहेको छ आज चाहिँ मैले। ल ल है, यसरी चाहिँ यहाँनिर घुम्न आउनेहरूको भिड चाहिँ निकै देखिरहनु भएको छ तपाईँलाई। यो चाहिँ पुलमा ब्रिजमा बाटो जानुपर्ने हो, तर यहाँनिर पुल जानु भएको छ। एकछिन वेट गरौँ। ल यहाँनिर धेरै भिड छ। र अब चाहिँ नयाँ साल 2025 अङ्ग्रेजी महिनाको महिना 2025 लागे लगतै चिसो पनि ठ्याक्कै आजैबाट बढेको छ। योभन्दा अगाडि चाहिँ गर्मी नै थियो धरानमा, र निकै चिसो पनि बढिसकेको छ। र हामी चाहिँ अब शमशेर पार्कबाट घर फर्किँदैछौँ। घर भन्दा नि हामी ढुङ्गे पार्क, ढुङ्गे कला पार्क जाँदैछौँ, किनभने अघि नै एउटा भिडियो मैले अपलोड गरिसकेको छु, तपाईँहरूलाई देखाइसकेको छु आजको भिड, र यो पनि तपाईँहरू सामु लिएर आउँछु। यहाँनिर तपाईँहरू देखिरहनु भएको छ हाम्रो बोजूहरू होइन, पनि बाजे बोजूहरू पनि आइरहनु भएको छ। यसरी चिसोमा उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ, हिँड्दै हिँड्दै होइन, कतिको आफ्नो गाडी होला, कतिको नहोला, कतिको यसरी हिँडिरहनु भएको छ। अझै पनि आउने क्रम चाहिँ जारी नै छ, तर हामी चाहिँ फर्किँदैछौँ।
दर्शक महानुभावहरू, भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद हुँदै भन्दै यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन भन्दा पनि माथि पुस्केसम्म तपाईँलाई देखाउन चाहेँ, किनभने यहाँको बाटो चाहिँ यस्तो छ र यहाँको चाहिँ सानो बाटो छ र यसरी फर्किने क्रम जारी छ। सुनसरी पार्क घुमेर यसरी फर्किने क्रम जारी छ। माथिसम्मै भिड हुन्छ। यहाँबाट हिँडेर गइसके पछाडि चाहिँ माथि टेम्पोहरू पाउँछ, टेम्पोहरू चढेर चाहिँ आफ्नो गन्तव्यतर्फ जान सक्नुभयो र आफ्नो घर नजिक छ भने उहाँहरू हिँड्दै पनि जान सक्नुहुन्छ। र यसरी छ है बौद्ध संस्कृति पार्क आउने बाटो एकदम पिच छ, राम्रो छ, राम्रो बनेको छ। यहाँनिर जाम पनि भइसकेको छ, हेर्नु त आजको भिडले चाहिँ अगाडिको गाडी पनि जाम, यत्रो गाडीहरू पनि जाम भएको छ भनेपछि टेम्पोहरू जाममा परिरहेको छ। ल माथिसम्म हामी हजुरलाई देखाउनेछौँ, अगाडिपट्टि जाम भइरहेको रहेछ। ल जान्छ त हामी जान्छ, ल हामी चाहिँ जान्छ। बाटो सानो छ, त्यस कारणले गर्दाखेरि अलिकति गाह्रै हुन्छ नि त। ल गाडी घुम्न आउनु भएको छ, घुम्नको लागि चाहिँ यो जाम गाडी पनि देखाइदिनु होला। यति धेरै भिड आउने क्रम जारी छ। टेम्पो गाडीहरू टेम्पो गाडीमा पनि आइरहनु भएको छ। ल फेरि यहाँबाट जाँदैछ तर ओहो गाडी हेर्नु त कहाँ कहाँबाट आएको गाडी हो यो। ओहो ल है घुमेर आउनु होला है भनेपछि घुम्न आउनेको भिड। ल जाडो बढ्यो भन्दै यस भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। ल अहिले हामी ढुङ्गे पाहाडकोतर्फ जाँदैछौँ भन्दै चिसो छ, यो अँध्यारो भइसक्यो, दिउँसै भेटघाट भइसक्यो धरानमा पनि। यो हुस्सेको मौसम हेर्नको लागि चाहिँ भेटघाट जानु पर्थ्यो, तर आज भेटघाट जानु परेको छैन भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।